अब हामी सुरुवात गर्छौं आजको पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै खण्डहरू, धेरै कुराहरू। यो खण्डमा तपाईलाई स्वागत छ। हामीसँग हरेक दिन राशिफलमा पञ्चाङ्ग खण्ड रहन्छ र त्यो पञ्चाङ्ग खण्डमा कहिले के काम गर्दा राम्रो हुन्छ यो भन्छौँ भने आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् यो पनि कुराकानी राख्छौँ। सँगसँगै आज विशेष साइत चुरेको समय, विशेष सावधान हुनुपर्ने समय, सबैका लागि राशिफल कस्तो रहेको छ, यी सबै कुराहरू राख्छौँ। आज पनि हामी यिनै कुराहरू लिएर उपस्थित भएका छौँ। अब सुरुवात गर्छौँ पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग अनि राशिफल चाहिँ मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 2 गते सोमबारको लागि। पञ्चाङ्ग जोड्नु पर्दा सोमबारको लागि ज्योतिषशास्त्रले चर संज्ञक बार भनेर बताएको छ। पशु वनस्पति किनबेच, धार्मिक कार्य गर्न, मोती चाँदी सेतो वस्तुको काम गर्न राम्रो मान्दछ यो दिनमा भने। सँगसँगै सोमबार कुनै पनि उपचार पद्धति, मोतीहरू लगाउनु भएको छ अथवा सोमबारको व्रत बस्नु भएको छ भने यो दिनमा चन्द्रमाको मन्त्र अधिक मात्रामा पढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्र। र सँगसँगै ईस्वी सन् 2019 अगस्त महिनाको 19 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 गुँलागा भाद्र कृष्ण पक्षको चतुर्थी तिथि परेको छ। चतुर्थी तिथिलाई ज्योतिषशास्त्रले रिक्ता तिथि भनेर बताउँछ। चतुर्थी, नवमी अनि चतुर्दशी तिथि रिक्ता तिथि अन्तर्गतमा पर्दछन् भने मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारणा, किरा, उपियाँ, विषको प्रयोग गर्ने काम राम्रो मानिन्छ यो तिथिमा। यो तिथिमा यस किसिमका कामहरू गरियो भने यी कुराहरूले आफूलाई हानि नोक्सानी नगरेर ठिक ठिक काम गर्छ भन्ने ज्योतिषशास्त्रको मान्यता हो। र सँगसँगै रातिको 12:10 भन्दा पछाडि पञ्चमी तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तरभाद्रपदा नक्षत्र रहेको छ। ध्रुव संज्ञक नक्षत्र भनेर बताइन्छ उत्तरभाद्रपदा नक्षत्रलाई। र यो दिनमा चाहिँ लामो समयसम्म रहिरहने काम जस्तो स्थिर कर्म, घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने काम राम्रो मानिन्छ। र सँगसँगै उत्तरभाद्रपदा नक्षत्र पञ्चक अन्तर्गतको नक्षत्र हो। पञ्चकमा अन्तिम दाह संस्कार पद्धति गर्दा, शवदाह गर्दा सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। यो समयमा लेनदेनको काम, व्यापारको काम नगर्दा राम्रो। पञ्चकको समयमा खाट बनाउँदा सङ्कट आइलाग्छ भनेर बताइन्छ भने सबसँगै कुश वा आँटाको पुत्ला बनाएर जलाउँदा दोष लाग्दैन भनेर गरुड पुराणमा उल्लेख गरिएको छ भने पञ्चकको समयमा दक्षिण दिशाको लामो यात्रा गर्नु पनि राम्रो मानिँदैन। आज बेलुका 6:03 देखि चाहिँ रेवती नक्षत्र सुरु हुँदैछ र सँगसँगै योगमा धृति योग परेको छ। दिउँसोको 3:16 सम्म करणमा बवकरण परेको छ। आनन्दादि योगमा गद योग परेको छ भने चन्द्रमा मीन राशिमा। चन्द्रमा मीन राशिमा रहेका बेलामा यात्रामा निस्कँदा पश्चिम वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मान्दछ। यसो गरेमा यात्रा सफल हुन्छ, राम्रो हुन्छ भन्ने भनाइरहेको छ। सँगसँगै यात्रामा जाने क्रममा बाटोमा कुनै अपशकुनहरू तपाईले देख्नुभयो, त्यो अपशकुनले तपाईको दिमागमा एक किसिमको असर गर्यो, ओहो मैले आज यस्तो देखेँ, नराम्रो पो हुन्छ कि जस्तो भयो भने त्यो अपशकुनबाट जोगिनका लागि पनि यो दिशाको प्रयोग गर्नुभयो भने तपाईका लागि राम्रो हुन्छ। सँगसँगै यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ, तपाईको विशेष काममा निस्कन खोज्दै हुनुहुन्छ भने पनि तपाईले यी यात्राको दिशा विचार गर्न सक्नुहुन्छ वा हरेक दिन एउटै समयमा यात्रामा निस्कँदै हुनुहुन्छ भने यस किसिमका दोषहरू तपाईलाई लाग्दैनन्। एउटै दिशाबाट यात्रामा जाँदै हुनुहुन्छ त्यो पनि लाग्दैन। अलग अलग दिशा अलग अलग स्थानमा जाँदा मात्रै यो दोषको कुरा हामीले जोड्यौँ। तर सबै कामका लागि विशेष बढोत्तरी होस्, विशेष राम्रो होस् भन्ने चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा हरेक दिन चराचुरुङ्गीलाई चारो दिनुभयो, मठ मन्दिरको दाहिने परिक्रमा गर्नुभयो, बोट बिरुवामा पानी लगाएर जानुभयो वा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जानुभयो भने तपाईँको काम राम्रो हुन्छ, सफल बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आज जन्मिने बच्चा संसारमा मीन राशिमा जन्मने हुन्छन् र मीन राशि मस्तिष्कमा अध्ययन, अध्यापन, पढ्ने, पढाउने, धेरै पढ्ने, अध्ययन गर्ने यस्तो किसिमको सोच बन्दछ। यो एउटा कुराकानी हो भने अर्को कुरा के रहेको छ भने चन्द्रमाको नजिक नजिकमा अहिले ग्रहहरू छैनन्, हामी केही दिन अगाडिदेखि भन्दैछौँ। केम द्रुम योग भनेर यस्तोलाई बताउँछ र एक्लोपन, अलिकति निराशपन हुन सक्ने सम्भावना राख्दछ भनेर ज्योतिषशास्त्रले बताउँछ। यस अर्थमा आज जन्मने बच्चाका लागि जीवनमा सधैँ नै एक्लोपनको महसुस नहोस् हुनका लागि म छु, तेरा लागि म छु, तिम्रो लागि म छु, के छ म सहयोग गर्छु सम्म कमसेकम पछिसम्म भन्दै जानुभयो भने एक्लोपन हुँदैन। यो एउटा कुरा। अर्को कुराकानी रहन्छ यहाँनिर शुक्र, मङ्गल, बुध यी तीनवटा ग्रहको युतिले गर्दा व्यावसायिक पनि बनाउँछ र जागिर, सरकारी जागिरमा अभिप्रेरणा जाग्ने किसिमको हुन्छ भने स्वास्थ्यमा केही सावधान हुनुपर्ने हुन्छ। अरू ठूला दोषहरू के के नहुने दोषहरू केही छैन, सब ठिकठाक छ, राम्रो छ। स्वभावगतः कुराकानीमा परसेवा गर्ने, अग्रज व्यक्तित्वहरूलाई मान सम्मान गर्ने यो राम्रो किसिमको गुण भएका बच्चा जन्मिनेछन् आजको दिनमा। यति कुराकानी राख्यौँ। अब हामी कुरालाई अगाडि बढाउँछौँ। राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा विजयी भइनेछ अरे। व्यापार लगायत आर्थिक लाभ हुने काम राम्रै फाइदा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला। शत्रुहरू किनारा लाग्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइने सम्भावना रहेको छ भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने तपाईँको ईर्ष्या गर्नेहरूले आफ्नो काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नु भए अलि बढी राम्रो हुन्छ।
तुला राशि,
तुला राशिका लागि भने अस्वस्थताले काममा ढिलासुस्ती हुन्छ कि भन्ने संकेत गर्दैछ। अप्रिय समाचारले दुखी बनाउला, यो कुरा पनि विचार गर्नुहोला। पढाइ लेखाइमा पनि प्रगति गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन अलि मुस्किल पर्ला। प्रयासलाई जारी राख्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नेछन्। आय आर्जन पनि राम्रै हुनेछ भने अतिथिका रूपमा सम्मान पनि प्राप्त हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ भने उपचारमा खर्च हुने योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद उत्पन्न होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ 2 गतेका लागि विशेष सावधानी गर्ने कुराहरू र विशेष राम्रो कुराहरू। यो चाहिँ तपाईँको योजनाका लागि हामीले अघिल्लै दिन हाम्रो युट्युब च्यानल तुलसी गुरु खोज्न सक्नुहुन्छ। त्यहाँनिर राख्ने गरेका छौँ कि तपाईँ भोलिपल्ट योजना गर्न सक्नुहोस्, कुन समयमा निस्कने, कुन समयमा काम गर्ने, कुन समयमा के खाएर यात्रामा निस्कने, यो सबै कुराहरू यात्रा गर्नका लागि हामीले युट्युबमा राख्ने गरेका हौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ 2 गतेको लागि दिउँसो 12:38 देखि 1:38 सम्म चन्द्रहोराको हो। यो समय विशेष राम्रो हो। चन्द्रहोराको बेलामा शुभ काम गर्न ओर्न धेरै राम्रो हुन्छ भने राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:15 देखि 8:52 सम्म रहन्छ। यो राहुकालको समय हो। यो समयमा विशेष काम, ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम नगर्नुहोला। यसले बाधा, व्यवधान, मुद्दा, मामिला, झै झमेला आइलाग्न सक्छ, यसरी बताइन्छ। यस अर्थमा हरेक दिन राहुकाल सावधानीपूर्वक बार्नुहोला, यो कुरा रहेको छ भने अलि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले खिर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताउँछ ज्योतिष शास्त्रले। यसलाई दोहद भनिन्छ। दोहद भन्नाले यात्राको दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई शूल दोष भन्छ। त्यो शूल दोष नाश गर्नका लागि बताइने यो दोहद हो। शूल दोष नाशक दोहद यसरी बताइन्छ यसमा। यस अर्थमा यी कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ। हामीलाई मात्र दही खाएर निस्कनुपर्छ भन्ने थाहा छ, तर त्यो मात्रै बिहिबारको दोहद हो, अन्य दिनको बारको अलग अलग दिनको अलग अलग दोहद हुन्छ। यी कुराहरू हामी राख्दै आएका छौँ। सँगसँगै हामीले युट्युबमा हाम्रा राम्रा कुराहरू, चाडपर्वका कुराहरू, रीतिरिवाजका कुराहरू, हामीले चिना हेर्ने पद्धतिहरू, चिना वास्तु साहित्यका कुराहरू, धेरै कुराहरू राखेका छौँ, हेर्न सक्नुहुन्छ। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ। कुराहरू मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। र सँगसँगै यही नम्बरमा तपाईँले विदेशमा हुनुहुन्छ भने भाइबरको प्रयोग गर्न सक्नुहुन्छ, वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ, इमोको प्रयोग गर्न सक्नुहुन्छ। विदेशका साथीहरूका लागि स्वदेशबाट सिधै मोबाइलमा गर्नुभयो भने हामी तपाईँका लागि पालो व्यवस्थापन गर्न सहज हुन्छ। कर्मचारी साथीहरूले बिहानको, दिउँसोको, बेलुकाको अलग अलग कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ हामीसँग कुराकानी गर्ने समय व्यवस्थापन। यति भन्दै बिदा माग्ने बेला भएको छ। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।